अध्यक्षज्यू, यो कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न।
कार्यक्रमको बारेमा अघि नै हाम्रो प्रेस विज्ञप्तिमा आइसकेको छ। विशेष गरेर के भने यो विश्व आदिवासी दिवसको अवसरमा चाहिँ पहिलादेखि नै यो आदिवासी साँझ भनेर झाँकी प्रदर्शन गर्ने गरिएको थियो, तर यो पटक चाहिँ हामीले समयको जहिले पनि समस्या देखिराखेको हुनाले त्यो अनुभव लिएर चाहिँ हामीले यो पटक यो सांस्कृतिक झाँकीको लागि चाहिँ छुट्टै कार्यक्रम गर्न लागेको छौँ।
जस्तै नेपालदेखि पनि कलाकारहरू ल्याउनु लाग्नु भएको रहेछ होइन, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
विशेष गरेर अब नेपालमा बसेर कलाकारिता गरिराख्नेहरूलाई पनि ल्याउँदाखेरि उनीहरूलाई प्रोत्साहन पनि हुन्छ र उनीहरूलाई एउटा उनीहरूको कलाको मूल्याङ्कन गरे जस्तो पनि हुन्छ, गरेको पनि ठहर्छ भन्ने हिसाबले हामीले गरेको हो। अब यो हाम्रो सानो बजेटमा भएको हुनाले धेरै कलाकार ल्याउन सकिएन। एकजना अहिले अब सानै उमेरमा नेपाल आइडल मार्फत चाहिँ चर्चा कमाइराखेको काउली बुढी उर्फ सन्ध्या बुढालाई चाहिँ बोलाउन लागिराखेको छौँ।
यो जस्तै टिकट सो वा के हो, फ्री सो के भनिदिनुहोस् न यहाँ अडियन्सलाई।
यो हामीले अब सहयोगार्थ भनेको हुनाले अब यो हामीले टिकटमै हामीले टिकटको दाम चाहिँ तोकेको छैनौँ, तर अब हामीले सहयोगको रूपमा चाहिँ सामान्य शुल्क 100देखि बढी अब कति दिनुहुन्छ त्यो हिसाबले चाहिँ हामीले राखेको
हजुर, मतलब जस्तै तपाईँहरूको 11वटा संस्थाहरू चाहिँ इन्भल्भ हुन्छ र उहाँहरूले गर्ने हो।
छौँ। 11वटा संस्थाले चाहिँ आफ्नो उहाँहरूको सांस्कृतिक झाँकी प्रस्तुत गर्नुहुन्छ। त्यसमा बिचबिचमा हामीले स्थानीय यहाँको कलाकारहरूलाई पनि भाषिक गीतलाई प्राथमिकतामा राख्दैछौँ। जस्तो भाषिक गीत गाउनेहरू यहाँ बसेर गीत गाइराखेकोहरू छन्, उहाँहरूलाई अवसर दिँदैछौँ। त्यो बाहेक पनि अब अन्य गीतहरू पनि गाउने एक दुईजनालाई हामीले त्यो अवसर प्रदान गर्दैछौँ।
हङकङवासीलाई केही भनिदिनुहोस् न। हजुर, केही भनिदिनुहोस्।
विशेष गरेर अब हङकङ नेपाल आदिवासी जनजातिहरूको बाहुल्य क्षेत्र भएको हुनाले, ठाउँ भएको हुनाले, यहाँ बाहुल्यता भएको हुनाले यो एउटा आफ्नै कार्यक्रम सम्झेर अब यसलाई सफल बनाउनको लागि सबैलाई म आह्वान गर्छु, अनुरोध गर्छु। धन्यवाद।
कृष्णराज लावतीज्यू, यो कार्यक्रम तपाईँहरू आदिवासी झङ्कार भनेर यो झङ्कारको नाममा चाहिँ पहिलोपटक कार्यक्रम आयोजना गर्न लाग्नु भएको रहेछ, केही भनिदिनुहोस् न।
यस्तो छ, आदिवासी साँझ भनेर नै हामीले गर्नु खोजेको थियौँ, तर कारणवश त्यो हल नपाइएकोले दिउँसो भयो। त्यही भएर आदिवासी झन्कार भन्दाखेरि पनि राम्रो एउटा हाम्रो आदिवासी कल्चरहरू सो गर्ने एउटा झन्कारको रूपमा चाहिँ अगाडि बढौँ। एउटा प्रत्येक वर्ष या वर्षमा एकचोटि नभए पनि 2 वर्षमा एकचोटि गर्ने खालको एउटा नाम लिएर अगाडि बढौँ भनेर आदिवासी झन्कार भनेर चाहिँ हामीले छौँ।
हजुर, हुन त यो आदिवासी दिवसमा प्रायः जस्तो गर्नुहुन्थ्यो होइन, अगस्त 8, 9, 9मा हरेक वर्ष गर्नुहुन्थ्यो, उहिले 2005तिर पनि हुन्थ्यो, 6तिर पनि हुन्थ्यो।
अगस्त 9मा। हजुर हजुर।
अनि फेरि यो 2018मा आएर तपाईँहरूले मेन कार्यक्रमलाई एकातिर र सांस्कृतिकलाई अर्को छुटाउनु भएछ।
यस्तो गरियो किनभने पहिलोचोटि हामीले नयाँ अलिकति कार्यक्रम गर्दाखेरि हल पनि यहाँ हङकङमा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, हामीलाई हलको अभाव भएपछि अगस्त 9 तारिक चाहिँ हामीले नेपालबाट सिकेलाल, कोलोमिस सिकेलाललाई लिएर चाहिँ कार्यक्रम गऱ्यौँ, औपचारिक कार्यक्रम गरिसक्यौँ। अब यो कार्यक्रमलाई किनभने हामी त धेरै छौँ आदिवासी जनजातिहरू, 11वटा संस्था यहाँ छ हङकङमा, नेपालमा त अझ धेरै छन्। त्यो सबै संस्थाहरूलाई प्रत्येक वर्ष एउटा एउटा कार्यक्रममा हामी उनीहरूको सांस्कृतिक झाँकीहरू प्रस्तुत हुन्थ्यो। त्यो अवसर हामीले अस्ति अगस्त 9मा दिनु नसकेकोले गर्दाखेरि चाहिँ यसैलाई अवसरको रूपमा उपयोग गर्ने हेतुले पनि नोभेम्बर 4मा चाहिँ हामीले गर्नु खोजेको।
हजुर हजुर, भनेपछि एकदमै अथेन्टिक जात जातिको नेपाली संस्कृतिहरू देख्न पाइने भयो।
नेपालको संस्कृति, हजुर, नेपालको 11वटा जातीय संस्थाहरूले आफ्नो संस्कार संस्कृतिहरू प्रस्तुत गर्नुहुनेछ। त्यति मात्रै नभएर त्यो दिन चाहिँ हामीले पहिले आदिवासी पुरुष र महिला भनेर जुन घोषणा गरिन्थ्यो त्यो पनि हामी त्यो दिन पुरस्कार पनि वितरण गर्नेछौँ।
हजुर, मतलब जस्तै टिकटमा हामीले देख्यौँ कि टिकट चाहिँ तपाईँहरूले कुनै तोक्नु भएको छैन, तर संस्थाहरूलाई नै जिम्मा दिनुभएको छ, $100 अप भनेर भन्नुभएको रहेछ।
त्यो छ किनभने यस्तो छ, हामीले त्यो टिकटिङमा राख्दाखेरि चाहिँ प्राइजिङ गरेर राख्दाखेरि चाहिँ हलमा अलिकति समस्या पनि पर्ने भएकोले हामीलाई जसलाई टिकट वितरण गर्छौँ उहाँहरूलाई चाहिँ $100 लिने चाहिँ हामीले निर्णय गरेका छौँ।
हजुर, मतलब संस्थाहरू सबै एक्टिभ छन् यसको लागि?
अहिले 11वटा संस्थाको सबैजना अध्यक्षहरू एक्टिभ हुनुहुन्छ। एउटा आदिवासी युवा सङ्घ भन्ने पनि छ, उहाँहरूले पनि मद्दत गरिराख्नुहुन्छ।
ठाउँ सानो हलमा पुग्छ त?
होइन, यसपालि हाम्रो त यो कम्युनिटी हलको त्यो 300-400 जनाको क्यापेसिटीको हल हो।
हजुर।
नेपालको प्राय गरेर हङकङमा हुने कार्यक्रम यहाँ माथि कम्युनिटी हलको त्यही हल नै हो प्रायः।
हजुर, आह्वान गरिदिनु न नेपालीलाई त्यसो भए।
नमस्कार, म कृष्णराज लाउती, महासचिव नेपाल आदिवासी महासङ्घको। हङकङमा यो नोभेम्बर 4 मा जुन हामीले कार्यक्रम आदिवासी झन्कार भनेर गर्ने लागिरहेछौँ, यो तपाईँ हामी सबैको कार्यक्रम हो, यो साझा कार्यक्रम हो। यहाँ आदिवासीका मात्रै नभएर अन्य साथीहरूले पनि यो कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई सफल पारिदिन म विनम्र अनुरोध गर्दछु र मिडियाका साथीहरूले पनि यी कुराहरूलाई हङकङवासी नेपाली दाजुभाइहरूमा चाहिँ पुर्याइदिन म।